साथीहरू, तपाईँ पनि यसरी गमलामा आँप फलाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियोमा हामी तपाईलाई यो जानकारी गराउन लागिराखेका छौँ। सबभन्दा पहिला यसरी आँपको एउटा स्वस्थ हाँगोलाई लिनुहोस् र दुईतिरै अलिअलि गोलो गरेर काटेर बोक्रालाई खुर्किनुहोस्। अनि त्यो खुर्किएको ठाउँमा प्याज काटेर प्याजलाई चाहिँ त्यसरी दल्न सक्नुहुन्छ तपाईँले। अनि अलिकति कोलगेट लिएर कोलगेट चाहिँ त्यो खुर्किएको ठाउँमा सबैतिर लगाइदिनुहोस्। एउटा बोतल लिएर अनि त्यो बोतललाई काटेर त्यहाँभित्र त्यसरी फिक्स गर्नुहोस्, टेप लगाइदिनुहोस्। अनि त्यसमा चाहिँ यो कोकोपिट मल हालिदिनुहोस्। अनि मल हालेर पानी पनि हालिदिनुहोस्। अनि त्यस पछाडि यसलाई चाहिँ प्लास्टिकले टक्क ढाकिदिनुहोस्। अनि त्यो माथिको हाँगाहरू काटिदिनुहोस् र केही समय पछाडि चाहिँ यसरी यो नयाँ पात पलाउँछ। नयाँ पात पलाइसकेपछि त्यो तलबाट मूल बोटबाट चाहिँ छुट्याएर तपाईँले गमलामा लगेर यसलाई चाहिँ यो मल अनि त्यसपछि अन्डा एक दुईवटा हालेर चाहिँ त्यसमा रोप्न सक्नुहुन्छ। यो जरा पनि आइसकेको हुन्छ। अनि पानी हाल्नुहोस्। अनि त्यसको केही समय पछाडि ल हेर्नुहोस्, यस्तो दामी आँप फल्छ। ट्राई गर्नुहोस् है त।